राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो निज नेपाल टेलिभिजन। नमस्कार, म शिवशंकर चौधरी। सुरुमा हेडलाइन्स न्युज। विश्वकप लिग 2 को अन्तिम त्रिदेशीय श्रृङ्खलाको तेस्रो खेलमा नेपालको शानदार जित, पीएनजी 9 विकेटले पराजित। नवनिर्वाचित राष्ट्रपति पौडेलद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण, निवर्तमान राष्ट्रपति भण्डारीको विदाई। उपराष्ट्रपति उम्मेदवार प्रमिला यादवद्वारा उम्मेदवारी फिर्ताको स्वघोषणा, पार्टीकै अर्का उम्मेदवार रामसाहेब यादवलाई समर्थन गर्ने। परिवर्तनलाई उल्ट्याउने कसरत भइरहेको प्रधानमन्त्री प्रचण्डको भनाई, सर्वोच्चको फैसला शान्ति सम्झौताभन्दा बाहिर नगएकाले चिन्तित हुनुपर्ने अवस्था नरहेको जिकिर। बचतकर्ताको रकम ठगी गरेको आरोपमा विराटनगरको तुलसी सहकारीका 3 सञ्चालक पक्राउ, अध्यक्ष शर्मा सहित 5 जना अझै फरार। र चीनमा काङ्ग्रेसको 14औं अधिवेशनद्वारा मुलुकलाई आर्थिक र सैन्य रूपमा शक्तिशाली बनाउने नीति पारित, तेस्रो कार्यकालका लागि उच्चपदस्थ व्यक्ति छनौट। उपराष्ट्रपति निर्वाचनमा उम्मेदवार रहनुभएकी जसपाकी प्रमिला कुमारी यादवले पार्टीकै नेता रामसाय प्रसाद यादवलाई समर्थन गर्दै आफ्नो उम्मेदवारी फिर्ताको स्वघोषणा गर्नुभएको छ। उपराष्ट्रपतिका लागि विभिन्न आन्दोलन र सङ्घर्षमा सक्रिय रूपमा लाग्नुभएका रामसाय यादव उपराष्ट्रपति पदका लागि समक्ष र योग्य उम्मेदवार रहेको र सक्षम र योग्य उम्मेदवार रहेको बताउनु भएको छ। उहाँले सोमबार विज्ञप्ति जारी गर्दै अब उपरान्त आफू उपराष्ट्रपति पदको उम्मेदवार नरहेको उल्लेख गर्नुभएको छ। चैत 3 गते हुने उपराष्ट्रपति निर्वाचनका निर्वाचन अधिकृतको कार्यालयले आइतबार अन्तिम नामावली प्रकाशन गर्दै 4 जनाको उम्मेदवारी कायम रहेको जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले परिवर्तनलाई उल्ट्याउने कसरत भइरहेकाले सबै सचेत हुन आवश्यक रहेको बताउनु भएको छ। सोमबार एकीकृत अखिल नेपाल शिक्षक संगठन केन्द्रीय समितिको 6औं र छैठौं राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले अहिले पनि एक थरी मानिसहरू गणतन्त्रलाई समावेशी समानुपातिक मान्यतालाई देशका सबै उत्पीडित वर्ग समुदायले पाएको अधिकारलाई खोस्न उद्यत रहेको दावी गर्नुभयो। प्रधानमन्त्री दाहालले विस्तृत शान्ति सम्झौता र त्यसका हस्ताक्षरकर्ता र नेतृत्वकर्तामाथि कसैको र कसैले नकारात्मक सोच राखेर नकारात्मक क्रियाकलाप गरे त्यो सफल नहुने पनि बताउनुभयो। उहाँले मुद्दा दर्ता सम्बन्धी रिट पर्नुलाई आफूले शान्ति सम्झौता सम्बन्धी ऐनलाई अघि बढाउनु पर्ने कामका रूपमा लिएको बताउनुभयो। उहाँले अदालतको फैसला पनि शान्ति सम्झौता भन्दा बाहिर नगएकाले चिन्तित हुनुपर्ने आवश्यकता नरहेको जिकिर गर्नुभयो।
तथ्य हो। यो तथ्य हामी सबैले गहिरो गरी आत्मसात गर्नै पर्दछ। आज पनि विकसित भन्दा विकसित देशहरूले पनि सबभन्दा ठुलो प्राथमिकता के हो भनेर त्यहाँका नेताहरूलाई सोद्धा उनीहरूले भन्ने गर्छन् शिक्षा, शिक्षा र फेरि पनि शिक्षा। कारण विकासको आधार स्तम्भ शिक्षा नै हो। शैक्षिक पाठ्यक्रमको पुनरावलोकन गरी शिक्षालाई जीवनोपयोगी, आधुनिक विज्ञान प्रविधि र व्यावसायिक बनाउन वर्तमान बदलिएको राजनीतिक एवं सामाजिक व्यवस्था अनुरूप पाठ्यक्रममा गुणात्मक सुधार आवश्यक छ।
शिक्षा ऐन यही सदनमा प्रस्तुत गरी चाँडै पारित गर्ने र आफ्नो पार्टीका शिक्षा मन्त्री हुँदा नै तयारी गरेको दावी गर्नुभयो। उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठसँग वैदेशिक लगानीका लागि चिनिया सरकारको छाता संगठन Council for the Promotion of International Trade सीसीपीआईटीका उपाध्यक्ष झाङ साओगाङले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। मन्त्रालयमा सोमबार भएको भेटमा व्यापार तथा लगानी साझेदारीका विषयमा छलफल भएको उपप्रधानमन्त्रीको भनाइ छ। त्यस क्रममा उपाध्यक्ष झाङलाई नेपालमा स्वागत गर्दै भ्रमण सफलताको शुभकामना दिँदै उपप्रधानमन्त्री श्रेष्ठले चीन नेपालको दोस्रो ठूलो अन्तर्राष्ट्रिय व्यापार साझेदारी मुलुक रहेको र नेपालमा लगानी मैत्री वातावरण भएकाले चिनिया लगानीको सधैँ स्वागत गरिने बताउनुभयो। केरुङ र तातोपानी नाका व्यवस्थित बनाएर आयात तथा निर्यातलाई समेत सहज गर्नुपर्ने आवश्यकता उपप्रधानमन्त्री श्रेष्ठले औल्याउनुभयो। चीन नेपालको दोस्रो व्यापारिक साझेदारी मुलुक रहेको र चीन नेपालको व्यापार घाटा धेरै भएकाले त्यसलाई घटाउन आपसी समझदारीका आधारमा अघि बढ्नुपर्ने आवश्यकता औल्याउनुभयो। उहाँले नेपालको एक चीन नीतिप्रतिको दृढता श्रेष्ठले दोहोर्याउनुभयो। तेस्रो कार्यकालका लागि निर्वाचित चिनिया राष्ट्रपति सी जिनपिङ र नवनिर्वाचित प्रधानमन्त्री ली छ्याङलाई बधाई दिँदै कार्यालय र कार्यकालका सफलताको शुभकामना समेत व्यक्त गर्नुभएको थियो। त्यसक्रममा उपाध्यक्ष झाङले झण्डै 4 वर्ष लामो कोभिड संक्रमणले चीनको वैदेशिक लगानी तथा व्यापारमा असर परे पनि चीन अब कोभिडबाट खुल्ला भएकाले सहजता भएको बताउनुभयो। नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले संघीय तहमा कानून बनाउँदा प्रदेश र स्थानीय तहलाई पनि संलग्न गराउनुपर्ने बताउनु भएको छ। सोमबार नेपाल नगरपालिका संघको 30औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सांसद पौडेलले संघीय तहमा कानूनहरू बनाउँदा प्रदेश र स्थानीय तहको पनि संलग्नता हुनुपर्ने बताउनु भएको हो। उहाँले तीन तहको सरकार बीच समन्वयको अभाव भएको भन्दै एक आपसमा समन्वय गरेर काम गर्नुपर्ने बताउनुभयो।
अथवा प्रदेश तहको पनि संलग्नता गराइनुपर्छ। विकास बजेटकै सन्दर्भमा पनि सङ्घीय सरकारले विकास बजेट विनियोजन गर्ने सन्दर्भमा स्थानीय तहले आवश्यकतालाई राम्ररी बुझेको हुन्छ। कहाँ के योजना आवश्यक छ भन्ने कुरा सङ्घको चस्माले हेर्नुभन्दा स्थानीय तहको चस्माले हेर्नु उपयुक्त हुन्छ। स्थानीय तहको सिफारिसको आधारमा सङ्घले लगानी गर्ने परिस्थिति बन्नुपर्छ।
नगरपालिका संघले स्थापना कालदेखि नै नगरपालिकाहरूको साझा हक हितका लागि निही र नीतिगत बहस र पैरवी गर्दै आएको छ। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको ब्रेक अघि हेडलाइन्स न्युज। विश्वकप लिग 2 को अन्तिम त्रिदेशीय श्रृङ्खलाको तेस्रो खेलमा नेपालको शानदार जित, पीएनजी 9 विकेटले पराजित। नवनिर्वाचित राष्ट्रपति पौडेलद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण, निवर्तमान राष्ट्रपति भण्डारीको विदाई। उपराष्ट्रपति उम्मेदवार प्रमिला यादवद्वारा उम्मेदवारी फिर्ताको घोषणा, पार्टीकै अर्का उम्मेदवार रामसय यादवलाई समर्थन गर्ने। परिवर्तनलाई उल्ट्याउने कसरत भइरहेको प्रधानमन्त्री प्रचण्डको भनाई, सर्वोच्चको फैसला शान्ति सम्झौताभन्दा बाहिर नगएकाले चिन्तित हुनुपर्ने अवस्था नरहेको जिकिर। बचतकर्ताको रकम ठगी गरेको आरोपमा विराटनगरको तुलसी सहकारीका 3 सञ्चालक पक्राउ, अध्यक्ष शर्मा सहित 5 जना अझै फरार। र चीनमा काङ्ग्रेसको 14औं अधिवेशनद्वारा मुलुकलाई आर्थिक र सैन्य रूपमा शक्तिशाली बनाउने नीति पारित, तेस्रो कार्यकालका लागि उच्चपदस्थ व्यक्ति छनौट। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संसदमा महिलाहरूको भूमिकाबारे उल्लेखनीय चर्चा हुन नसकेको गुनासो गर्नुभएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले संसदमा महिलाहरूले निभाएको भूमिकाको चर्चा हुन नसकेको बताउनु भएको हो। मन्त्री शर्माले संसदमा कोरम पुर्याउने सवालमा पनि महिलाहरूको उपस्थिति महत्त्वपूर्ण रहे पनि त्यसको बाहिरी पक्षमा मूल्याङ्कन गर्न नसकेको बताउनुभयो।
जो दुई चारजना जो अवसरमा जान्छौँ हैन, मान्य सदस्य हामी सबै यहाँ छौँ। भोलि नीति निर्माणका तहमा तपाईँ हामीले देखेका छौँ, संसदभित्र हेऱ्यौँ भने हामी कानुन बनाउँदै गर्दाखेरिमा सबभन्दा धेरै संशोधन कानुनमा कसले हाल्छ भन्दा महिलाले हाल्छ, महिला सांसदले हाल्छ। संसदको बैठकको कोरम पुर्याउने सङ्ख्या ठुलो कसको हुन्छ भन्दा त्यो महिलाको हुन्छ। तर पनि फेरि बाहिर आउँदाखेरिमा त्यसको कुनै मूल्याङ्कन हुँदैन, त्यसको कुनै एउटा राजनीतिक तहमा अन्यत्र कुनै त्यसको छलफल चर्चासम्म पनि हुन्न। तर हामी यो छलफल चर्चा कसरी गराउने, हाम्रो पत्रिका निस्किरहेको छ। म साथीहरूलाई आग्रह पनि गर्न चाहन्छु, तपाईँहरूले एउटा खोजी नीति गर्नुहोस्, संसद राष्ट्रिय सभामा हेर्नुहोस्, प्रतिनिधि सभामा हेर्नुहोस्, सबभन्दा बढी कानुन बनाउने कुरामा सक्रिय महिला छन् कि पुरुष छन्, यसको पनि मूल्याङ्कन गर्नुहोस् होइन। अनि त्यसपछि संसदभित्रको बैठक आयोजना गर्ने बेलामा, बैठकको एउटा व्यवस्थापन गर्ने बेलामा, बैठक कोरम पुर्याउने बेलामा त्यहाँ कसको बढी सहभागिता छ, कसको बढी उपस्थिति छ, यो कुरा पनि एउटा छलफलको चर्चाको विषय पनि बन्नुपर्छ भन्ने मलाई लाग्छ।
मन्त्री शर्माले पुरुष असफल हुने भनेको एउटा व्यक्ति मात्रै असफल हुनु रहेको, तर महिलाहरू असफल हुँदा समाज नै असफल हुने बताउनुभयो। पूर्व मन्त्री गणेश शाहले उपभोक्ता सचेतनाको पनि अनुगमनकारी निकायको सबलीकरण बनाउन आवश्यक रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले उपभोक्ता सचेतनाको पनि अनुगमनकारी निकायको सबलीकरण र प्रभावकारी बनाउन आवश्यक रहेको बताउनुभयो। पूर्व मन्त्री शाहले अनुगमन र निरीक्षणको विस्तार एवं प्रभावकारी कार्यान्वयनका लागि आवश्यक नीति नियम बनाएर अघि बढ्न जरुरी रहेको बताउनुभयो।
अनुगमनकारी निकायहरूको कसरी सबलीकरण र कसको त्यसलाई चाहिँ प्रभावकारी बनाउने चाहिँ ठुलो चुनौती हो। अब यो ऐन छैन भने पनि ऐनको पनि परिमार्जन गरौँ, किनभने धेरै ठाउँमा के भन्छ ऐनै छैन, हाम्रो ऐन कमजोर छ। त्यसैले यो लिगल स्ट्याटस त्यो कानुन, ऐन, कानुन, नियम, नियमावली जे जे छ त्यसलाई चाहिँ एकचोटि चाहिँ एक दिन चाहिँ मलाई लाग्छ यो उपभोक्ता दिवसको बेलामा राष्ट्रिय स्तरमा नेतृत्व यसमा चाहिँ धेरै अलि त्यो हुनुहुन्छ।
त्यस्तै उपभोक्ता अधिकारवादी ज्योति बानियाले डिजिटल माध्यमहरूलाई समय अनुकूल बनाउँदै लैजानुपर्ने बताउनुभयो। उहाँले टेक्नोलोजीमा मर्काको विरुद्ध उजुरी विकट स्थानका नागरिकहरूले संहिता अनुसार नै दर्ता गर्न पाउनका लागि कानुन संशोधन गर्नुपर्ने बताउनुभयो।
हुन्छ, कन्ज्युमरलाई नै व्हिस्लिङ गर्ने ठाउँ पाइन्छ। त्यसमा डिजिटल कन्टेन्ट जसरी उनीहरूले युकेले सुरु गर्यो, जुन हामी त कमन ल सिस्टममा अब यही गोल्ड मेडलिस्टै हुनुहुन्छ सरज्यू, अब नेत्रजी भने जो अहिले टुरिज्म त्यो लको चाहिँ गोल्ड मेडलिस्ट हो। त्यस हुनाले डिजिटल कन्टेन्टलाई हामी छिटोभन्दा छिटो के छ एडप्टेसन गरौँ, पहिलो त्यो कुरा हामी पनि सहजीकरण गर्न लागेका छौँ।
कार्यक्रममा नेपाल दूरसञ्चार प्राधिकरणका निर्देशक अर्जुन घिमिरेले नयाँ प्रविधि मार्फत सेवाहरू पनि प्रवाह गर्न दूरसञ्चार प्राधिकरणले आफ्नो भूमिका खेलिरहेको बताउनुभयो।
विभिन्न माध्यमबाट आफूले सक्दो सहयोग र सक्दो काम कारवाहीहरू पनि गर्दै आएको छ। यो उपभोक्ताहरूलाई सुशिक्षित गराउने, उपभोक्ताले आफ्नो छनौटको अधिकार चाहिँ पाउने व्यवस्था गर्ने र उपभोक्ताहरूलाई एकदम शिक्षित बनाउने काम भनेको जटिल र जटिल काम नै हो। र प्राधिकरणले नेपाल सरकारसँग पनि समन्वय गर्नुपर्नेछ, उपभोक्ताहरूलाई सेवा दिने सेवा प्रदायकहरूसँग पनि समन्वय गर्नुपर्नेछ र उपभोक्ताहरूलाई पनि आफ्नो अधिकारको बारेमा सूचित गराउनु पर्नेछ। त्यो काम प्राधिकरणको अलिकति जटिल काम हो, यो नियमनको काम अलिक जटिल काम हो। यो यहाँ उपस्थित हुनुभएका सम्पूर्णहरूलाई यो यथावत भएकै कुरा हो, ज्ञान भएकै कुरा हो।
निर्देशक घिमिरेले प्राधिकरणले उपभोक्ताहरूलाई सुसूचित गराउने, शिक्षित बनाउने, छनौटको अधिकार दिलाउने कामहरू गर्दै आएको बताउनुभयो। नेपाल र चीनका उद्योगी व्यवसायीहरूको बैठक 4 वर्षपछि बसेको छ। सोमबार काठमाडौँको एक होटलमा दुई देशका व्यवसायीहरूको संयुक्त बैठक बसेको हो। बैठकमा नेपाल नयाँ व्यापारको सम्भावना, लगानी भित्र र भित्र्याउने भइरहेका व्यापार सम्बन्धी समस्या समाधान गर्ने र सीमानाकाको समस्याको बारेमा छलफल हुनुको साथै रोकिएको प्रोटोकल र प्रोडक्टहरू सञ्चालन गर्ने बारेमा छलफल भएको नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष त्रिभुवन तुलाधरले बताउनुभयो।
कुन किसिमबाट अब यो ओबी यो जुन सिल्क रोडको थियो त्यसैको लागि चाहिँ उहाँहरू आउनुभएको। हाम्रो निमन्त्रणमा नेपाल चाइना उद्योग वाणिज्य सङ्घको निमन्त्रणमा आएको थियो। यसमा दुईवटा छ, CCPIT Beijing र CCIOC भनेर पनि छ दुईवटा।
अध्यक्ष तुलाधरले चिनिया बैंक नेपालमा आउने सम्भावना उच्च रहेको बैठकबाट जानकारी भएको पनि बताउनुभयो। बैठकमा दुई देश र दुई देशका व्यापारीहरूको सम्बन्धलाई थप प्रगाढ र सुदृढ गर्ने बारेमा पनि छलफल भएको छ। बैंकका लागि 12 सदस्यीय चिनिया टोली नेपाल आएको थियो। पशुपतिनाथ मन्दिर क्षेत्रमा मंगलबारदेखि बत्सेलसोरी वज्रसोरी जात्रा सुरु हुने भएको छ। पशुपति क्षेत्र विकास कोषले सोमबार पत्रकार सम्मेलन गरी यसबारे जानकारी गराएको हो। मंगलबार साँझ 5 बजेबाट जात्रा प्रारम्भ हुने र पशुपतिनाथ क्षेत्रमा 11 दिनसम्म जात्रा जारी रहने कोषले जनाएको छ। चैत्र कृष्ण अष्टमी शीतला अष्टमीमा सुरु भई चैत्र शुक्ल तृतीयामा सम्पन्न हुने यो जात्रा साझा जात्राको रूपमा मनाउने गरिन्छ। यो जात्रा लिच्छवीकालदेखि नै मनाउने गरिएको मान्यता छ। पत्रकार सम्मेलनमा बोल्दै पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक घनश्याम खतिवड़ाले पशुपति जात्राहरूको थलो भएकाले यसको संरक्षण र सम्वर्धनको आवश्यकता रहेको बताउनुभयो।
आजसम्म पशुपति क्षेत्रमा यसरी आरम्भ हुने जात्राहरूको विषयमा विशेषतः सार्वजनिक निकाय सार्वजनिक सूचना मार्फत धेरैभन्दा धेरै जानकारी दिन सकिरहेको अवस्था थिएन। कारण केही थिए होलान् विगतमा, त्यसलाई हामीले चिरेका छौँ, हामी अगाडि बढेका छौँ। विशेषतः यस वर्ष स्थानीय चुनावबाट निर्वाचित भएर आएको नेतृत्वको ले पनि काठमाडौँ महानगरपालिकामा सम्पदा विभागको जिम्मा पनि प्राप्त गरेको हुनाले र काठमाडौँ उपत्यकाभित्र सबैभन्दा बढी सम्पदा भएको क्षेत्र पनि यो भएको हुनाले पनि उहाँले त्यो जिम्मेवारी प्राप्त गर्दाखेरि यसप्रति सरोकार बढ्नु स्वाभाविकै पनि हो।
जात्रा सञ्चालकका लागि परिषद सदस्य अर्जुन प्रसाद वास्तोलाको संयोजकत्वमा 13 जनाको पर्व सञ्चालन एवं समन्वय समिति पनि गठन भएको छ। पृथ्वीराज मार्ग अन्तर्गत तनहुँको विमल नगर घाँसी कुवा खण्ड थप 15 दिन बन्द गरिएको छ। मुगलिन पोखरा सडक विस्तार योजना अन्तर्गत उक्त खण्ड थप 15 दिन दैनिक 4 घण्टा बन्द गर्न लागि हो। उक्त खण्डमा गत फागुन 28 गतेदेखि चैत्र 12 गतेसम्म सोही समय अवधिमा अति आवश्यक सवारी साधन बाहेक अन्य सवारी साधनहरू पूर्ण रूपमा बन्द गर्ने निर्णय भएको सहायक प्रमुख जिल्ला अधिकारी काशीराम गैहेले जानकारी दिनुभयो। उक्त खण्डमा काम जारी रहेकाले थप 15 दिन दैनिक 4 घण्टा बाटो बन्द गर्न जिल्ला सुरक्षा समितिको बैठकबाट निर्णय भएको सहायक परिज्य गैहेले बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। बचतकर्ताको रकम ठगी गरेको आरोपमा विराटनगरको तुलसी बहुमुखी उद्देश्य सहकारी संस्थाका 3 जना सञ्चालक पक्राउ परेका छन्। उनीहरूलाई बचतकर्ताको 12 करोड 9 लाख ठगीको आरोप लागेको थियो। जिल्ला प्रहरी कार्यालय मोरङले सोमबार पत्रकार सम्मेलन गरी पक्राउ परेको सहकारीका उपाध्यक्ष अनिता गौतम, सचिव सबिना न्यौपाने र क्षेत्रीय प्रबन्धक मन्दीप खवास रहेको जनाएको छ। सञ्चालकहरू बचतकर्ताको रकम फिर्ता नगरी यही फागुन 1 देखि सम्पर्कविहीन भएका थिए। फरार सञ्चालक विरुद्ध सहकारीका 121 जना बचतकर्ताले फागुन 28मा जिल्ला प्रहरी कार्यालयमा लिखित उजुरी गरेका थिए। सोही आधारमा उनीहरूलाई पक्राउ गरिएको कार्यालय प्रमुख प्रहरी उपनिरीक्षक दीपक पोखरेलले जानकारी दिनुभयो।
हामीले चाहिँ यसको ठगी अनुसन्धान अगाडि बढाएका छौँ र हामीलाई अहिलेसम्म 121 जना व्यक्तिहरूको उजुरी प्राप्त भएको छ र यसमा चाहिँ तत्कालको लागि 8 जना व्यक्तिको विरुद्धमा हामीले अनुसन्धान गरिरहेको छौँ, जसमध्ये 3 जना हामीसँग प्रहरी नियन्त्रणमा हुनुहुन्छ। एकजनालाई हिजै अदालतबाट हामीले म्याद थप गरेर अनुसन्धान सुरु गरिसकेका छौँ भने 2 जनाको हकमा आज म्याद थप गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाउँदैछौँ। सङ्ख्या 21,723 जना भन्दा डाटा प्राप्त भएको छ र त्यो मध्ये 4,000 भन्दा बढीको सङ्ख्या चाहिँ मोरङ जिल्लाभित्रका सदस्यहरू रहेको छन् भन्ने आएको छ। अब आज हामीले यसरी आह्वान पनि गरिसकेपछि उहाँहरू के कति सङ्ख्यामा हामीसँग सम्पर्कमा आउनुहुन्छ त्यस पछाडि त्यो सङ्ख्या मैले भन्न सक्छु।
मुख्य कार्यालय विराटनगरमा रहेको सरकारीको झापाको दमक, उदयपुरको गाईघाट र सिराहाको गोल बजारमा गरी 3वटा सेवा केन्द्रमा 21,713 सदस्य छन्। सहकारीले सबै सेवा केन्द्रमा गरी करिब 1 अर्ब 50 करोड रकम बचतकर्तालाई फिर्ता गर्नुपर्ने प्रहरीको अनुमान छ। संस्थाका अध्यक्ष केदारनाथ शर्मा सहित 5 जना अझै फरार रहेकाले खोजी जारी रहेको प्रहरीले जनाएको छ। नेपाल विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङले विद्युतीय सवारी साधन प्रयोग गर्न सबैलाई आह्वान गर्नुभएको छ। सोमबार काठमाडौँमा इन्डोनेसियन विद्युतीय स्कुटर सार्वजनिक गर्दै निर्देशक घिसिङले विद्युतीय सवारी साधन प्रयोग गर्न सबैलाई आह्वान गर्नुभएको हो। उहाँले पेट्रोल तथा डिजलबाट चल्ने सवारी साधनहरूभन्दा विद्युतबाट चल्ने सवारी साधन कैयौँ गुणा सस्तो पर्ने बताउनुभयो। त्यस्तै विद्युतीय सवारी साधन स्वास्थ्य सुरक्षाको दृष्टिले पनि उपयुक्त भएको घिसिङले बताउनुभयो।
डिजेल इम्पोर्ट गरिरहेछौँ त्यो घट्छ, त्यो इम्पोर्ट घट्छ। त्यसले गर्दाखेरि राज्यलाई धेरै यो ट्रेड डेफिसिटमा ठुलो चाहिँ कन्ट्रिब्युसन गर्नेछ भविष्यमा। र इन्भाइरोमेन्टको हिसाबले हामी जुन पल्युसनको हिसाबले यो चाहिँ यो पेट्रोल डिजेलको गाडीले जुन पल्युसन अहिले काठमाडौँ लगायत विभिन्न सिटीहरूमा गर्छ, इलेक्ट्रिकल भेहिकल चल्दाखेरि त्यो पल्युसन पनि हट्छ।
घिसिङले नेपालमा बर्खायामका लागि पर्याप्त विद्युत रहेको र आगामी 2 वर्षभित्रमा हिउँदे याममा पनि विद्युत पुग्ने दावी गर्नुभयो। त्यसैगरी एमभी दुगड ग्रुप अन्तर्गतको विवेकेट अटोमोबाइल्स प्रणालीले इन्डोनेसियन विद्युत स्कुटर सोमबार सार्वजनिक गरेको छ। 3वटा रङमा सार्वजनिक गरिएको स्कुटर नेपाल विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङले सार्वजनिक गर्नुभएको हो। नेपालमा उपलब्ध स्कुटर मध्ये सबैभन्दा शक्तिशाली विद्युत स्कुटर भएको कम्पनीले दावी गरेको छ। कम्पनीले डबल ब्याट्री जडान गरिएको स्कुटरको मूल्य 4,10,000 र सिङ्गल ब्याट्री जडान भएको स्कुटरको मूल्य 3,50,000 रुपैयाँ तोकेको छ। मर्मत खर्च कम लाग्ने र इन्धनको मूल्य जोगिने भएकाले विद्युत स्कुटर गेटिस लाभदायक रहेको एमभी दुगड ग्रुपका अध्यक्ष मोतीलाल दुगडले बताउनुभयो।
र मेटेरियल या पेट्रोलको सट्टा देशको बिजुली खपत हुन्छ। योभन्दा ठुलो राम्रो चिज के होला? पावर बढी छ, अरूको 3 किलोवाट छ, हाम्रो 5 किलोवाटको हो, त्यो पनि छ। त्यो कारणले पहाडी एरियाको लागि अलि जहाँ हिल्स अप्स एन्ड डाउन छ त्यसको लागि यो बढी उपयोग।
कम्पनीले विद्युतीय सवारी साधनको क्षेत्रमा आफ्नो सहभागिता जनाउँदै इन्डोनेसियन ब्रान्डको स्कुटर नेपालमा भित्राइएको हो। स्कुटरलाई एकपटक फुल चार्ज गरेपछि 100 किलोमिटरसम्मको यात्रा तय गर्न सकिने कम्पनीले जनाएको छ। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। चीनको संसद नेसनल पिपुल्स अफ काङ्ग्रेसको 14औं अधिवेशनले मुलुकलाई आर्थिक र सैन्य रूपमा शक्तिशाली बनाउने नीति पारित गरेको छ। राष्ट्रपति सी जिनपिङको तेस्रो कार्यकालको अनुमोदन र नयाँ प्रधानमन्त्री घोषणा गरेको चिनिया संसदले मुलुकलाई आर्थिक र सैन्य रूपमा अझै शक्तिशाली बनाउने नीति पारित गरेको हो। संसदीय अधिवेशनको सम्मानपूर्वक बोल्दै राष्ट्रपति सी जिनपिङले सुरक्षा विकासको पहिलो आधार रहेको बताए। यस्तै समृद्धिका लागि स्थिरता अनिवार्य शर्त रहेको भन्दै उनले राष्ट्रपतिको स्वाधीनता र सार्वभौम सत्ताको रक्षाका लागि रक्षा प्रणालीमा नयाँ आविष्कार र थप आधुनिकता आवश्यक रहेको धारणा राखे। सी जिनपिङ चीनलाई सबैभन्दा धेरै कार्यकाल नेतृत्व गर्ने माओपछिका दोस्रो नेता हुन्। संसदको अधिवेशनबाट उनले आफ्ना विश्वासपत्रलाई विभिन्न पद दिएका छन्। सीले ली छ्याङलाई प्रधानमन्त्री घोषणा गरी आफ्नो तेस्रो कार्यकालमा सहयोग गर्ने उच्चपदस्थ व्यक्ति छनौट गरे। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी दीक्षा राईको साथमा।
आइसिसी विश्वकप लिग 2 क्रिकेट अन्तर्गत पपुवा न्युगिनी पीएनजी विरुद्ध नेपाल 9 विकेटले विजयी भएको छ। किर्तिपुर क्रिकेट मैदानमा पीएनजीले दिएको जम्मा 95 रनको लक्ष्य नेपालले 7.4 ओभरमा 100 रन बनाउँदै जितेको हो। नेपालका लागि आसिफ शेखले 21 बलमा 53 रनको not out पारी खेले। उनले 8 चौका र 3 छक्का प्रहार गरे। 2 छक्का र 4 चौका हिर्काएका कुशल भुर्तेलले 14 बलमा 33 रन बनाए। कुशल मल्ल 12 रनमा not out रहे। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको पीएनजीलाई नेपालले 32 ओभरमै अल आउट गरेको हो। पीएनजीलाई 95 रनमा रोक्न नेपालका लागि सन्दीप लामिछानेले सर्वाधिक 5 विकेट लिए। यस्तै ललित राजवंशी र कुशल मल्लले समान 2-2 तथा सोमपाल कामीले 1 विकेट लिए। आइतबारको खेलमा युएईलाई पराजित गर्दै नेपालले एक दिवसीय मान्यतालाई जोगाएको थियो। स्पिनर सन्दीप लामिछानेले मोन्टी देसाईले नेपाली टोली सम्हालेपछि टोली सकारात्मक तरिकाले अगाडि बढिरहेको र यही टोलीले जिम्बाब्वे यात्रा गर्ने विश्वास व्यक्त गरेका छन्। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा सोमबार सम्पन्न खेलपछिको पत्रकार सम्मेलनमा बोल्दै नेपाली टोलीका स्पिनर लामिछानेले अहिलेको टोली सकारात्मक तरिकाले अगाडि बढिरहेको बताएका हुन्। उनले केही समयअघि नेपाली टोली कठिन अवस्थामा रहेको र नयाँ प्रशिक्षकको आगमनसँगै टोलीले नयाँ गति लिएको लामिछानेले बताए।
र जुन तरिकाले यो टिमले अहिले पर्फर्म गरिरहेछ, I have no doubts कि will definitely gonna achieve lot of different kind of भनौँ न milestones in upcoming days. When everybody performs, the environment looks really better, and the discipline we have in this team right now, I guess it's on the top, and सबैजनाले चाहिँ एकदम राम्रो एकअर्कालाई ब्याकअप गरेर पर्फर्मेन्स चाहिँ यो चाहिँ अब कहिले हुन्छ कहिले हुँदैन, तर कसरी एकअर्कालाई ब्याकअप गर्न सकिन्छ त्यो नै सबभन्दा ठुलो कुरो हो।
यस्तै अर्का स्पिनर ललित नारायण राजवंशीले सम्मिलित टोलीमा दुई स्पिनर बीच अट्र्याकिङ र रन रोक्ने रणनीतिमा तालमेल बनाउँदै खेल सहज हुने बताए। उनले प्रशिक्षकको रणनीति अनुसार खेल्न पाउँदा आफू खुसी रहेको प्रतिक्रिया दिए।
कोर्स राम्रो लागिरहेछ होइन, त्यसमा पनि हाम्रो कोचको प्लान हुन्छन्, लाइक कुन डेमा कुन गेममा कसरी युज गर्ने, को प्लेयर्स सेट हुन्छ टिममा प्लेइङ इलेभेनमा, त्यो अनुसारले I think plan 11 बनाउँछ र त्यसरी नै फरवर्ड मुभ फरवर्ड पनि सधैँ गर्नुहुन्छ।
नेपालका लागि अर्धशतकीय पारी खेल्दै जित दिलाएका ओपनर आसिफले सहज बललाई खेल्ने र कठिन बललाई सामना मात्र गर्ने रणनीति भएपछि परिस्थिति अनुसार खेल्दा पीएनजी विरुद्ध सहज सफलता मिलेको बताए।
हरेक टिम इम्पोर्टेन्ट थियो यहाँ, हरेक म्याच पनि इम्पोर्टेन्ट छ होइन। त्यस्तो केही पनि लाइटली कसैले लिएको छैन हामीले होइन। अब जस्तो merit of the ball, one ball at a time खेल्ने भन्ने सोच छ, कोचले पनि त्यही भन्नुहुन्छ होइन। अब यति चाँडै चेस हुन्छ जस्तो लागेको थिएन होइन। कोचले भन्नु थियो टाइम लिएको हुन्छ, राम्रो बललाई रेस्पेक्ट गर्ने, नराम्रो खेल्ने। अब पछि गएर चाहिँ सजिलो भयो।
लिग 2 अन्तर्गत अब नेपालले अन्तिम खेल युएईसँग बिहिबार खेल्नेछ। त्यसअघि बुधबार युएई र पीएनजी बीच खेल हुने तालिका छ। शहीद स्मारक लिग ए डिभिजन अन्तर्गत खुमलटारले हिमालयन शेर्पालाई सोमबार भएको खेलमा 2-1 ले हराएको छ। च्यासल मैदानमा भएको खेलमा खुमलटारका लागि मनिष थापा र स्टेफन समीरले 1-1 गोल गरे। मनिषले 22औं मिनेटमा गोल गरेपछि समीरले 65औं मिनेटमा अर्को गोल थपे। यस्तै हिमालयनका लागि विश्वास श्रेष्ठले एक गोल फर्काए। यो गोल 80औं मिनेटमा सम्भव भएको थियो। यो जितपछि माथिल्लो डिभिजनमा डेब्यू गरिरहेको खुमलटारको 4 खेलबाट 6 अङ्क भएको छ र चौथो स्थानमा उक्लिन सफल रह्यो। हिमालयन शेर्पा भने 4 अङ्कमै सीमित रह्यो र 10औं स्थानमा झरेको छ।
चैत दोस्रो साता चौथो संस्करणको वीर गणेश मानसिंह 10K road race तथा चैत तेस्रो साता बक्सिङ प्रतियोगिता हुने भएको छ। वीर गणेश मानसिंह स्पोर्ट्स कमिटीले काठमाडौँमा सोमबार पत्रकार सम्मेलन गरी राष्ट्रिय स्तरको दुई प्रतियोगिताका लागि मिति सार्वजनिक गरेको हो। स्पोर्ट्स कमिटीले वीर गणेश मानसिंह चौथो संस्करणको 10K road race चैत 11 गते र बक्सिङ चैत 21 देखि 25 गतेसम्म आयोजना गर्ने जनाएको हो। रोड रेस दरबार मार्ग स्थित शेर्पा महलबाट सुरु हुनेछ।
धन्यवाद दीक्षाजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। विश्वकप लिग 2 को अन्तिम त्रिदेशीय श्रृङ्खलाको तेस्रो खेलमा नेपालको शानदार जित, PNG 9 विकेटले पराजित। नवनिर्वाचित राष्ट्रपति पौडेलद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण, निवर्तमान राष्ट्रपति भण्डारीको विदाय। उपराष्ट्रपति उम्मेदवार प्रमिला यादवद्वारा उम्मेदवारी फिर्ताको सो घोषणा, पार्टीकै अर्का उम्मेदवार रामसहाय यादवलाई समर्थन गर्ने। परिवर्तनलाई उल्ट्याउने कसरत भइरहेको प्रधानमन्त्री प्रचण्डको भनाई। सर्वोच्चको फैसला शान्ति सम्झौताभन्दा बाहिर नगएकाले चिन्तित हुनुपर्ने आवश्यकता नरहेको जिकिर। बचतकर्ताको रकम ठगी गरेको आरोपमा विराटनगरको तुलसी सहकारीका 3 सञ्चालक पक्राउ, अध्यक्ष शर्मा सहित 5 जना अझै फरार। र चीनमा काङ्ग्रेसको चौथो अधिवेशनद्वारा मुलुकलाई आर्थिक र सैन्य रूपमा शक्तिशाली बनाउने नीति पारित। तेस्रो कार्यकालका लागि उच्चपदस्थ व्यक्ति पनि छनौट। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।